हेलो, 안녕하세요 여러분, नमस्कार सबैजनालाई। 이 영상에서는 우리가 한국어로 다양한 채소 이름을 배워보겠습니다। यो भिडियोमा चाहिँ हामीले कोरियन भाषामा प्रयोग हुने विभिन्न तरकारीका नामहरू सिक्नेछौँ है, र साथै तरकारीको कोरियन नामहरूसँगै नेपाली र अंग्रेजी अर्थ पनि जान्नेछौँ है। कोरियन भाषा सिक्दै हुनुहुन्छ वा इपिएस टपिकको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि निकै उपयोगी हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब ढिला नगरी कोरियन भाषामा तरकारीका नामहरू सिक्न सुरु गरौँ है त। ल, अब सबैभन्दा पहिले खाम्जा अर्थात् आलुबाट सुरु गरौँ है। कोरियन भाषामा आलुलाई के भनिन्छ त? खाम्जा भनिन्छ है, खाम्जा। ल सँगै उच्चारण गरौँ है, खाम्जा, खाम्जा। त्यसैगरी अंग्रेजीमा चाहिँ के भन्ने हो? पटेटो है, पटेटो। त्यसैगरी अर्को छ ओई है, ओई, काँक्रो, काँक्रो। अंग्रेजीमा के भन्ने हो? क्युकम्बर है, क्युकम्बर। त्यसैगरी अर्को तरकारीको नाम छ खाजी है, खाजी, खाजी। भन्टालाई के भन्छ? खाजी। र अंग्रेजीमा के भन्ने हो? एगप्लान्ट है, एगप्लान्ट अथवा ब्रिन्जल, ब्रिन्जल। त्यस्तै अर्को तरकारी छ होबाक है, होबाक। फर्सीलाई कोरियनमा के भन्छ त? होबाक है, होबाक। अंग्रेजीमा के भन्ने हो? पम्पकिन, पम्पकिन। त्यसैगरी अर्को तरकारी छ एहोबाक है, एहोबाक। हरियो फर्सीलाई चाहिँ कोरियनमा के भन्छ त? एहोबाक है, एहोबाक। र अंग्रेजीमा के भन्ने हो? जुकिनी है, जुकिनी। त्यसैगरी अर्को तरकारीको नाम रहेको छ है मु, मु। मुलालाई कोरियनमा के भन्छ त? मु है। र अंग्रेजीमा के भन्ने हो? ऱ्याडिस, ऱ्याडिस। त्यसैगरी अर्को तरकारीको नाम रहेको छ येल्मु है, येल्मु। कलिलो मुलाहरू अथवा सानो मुलाहरू, गान्टे मुलाहरूलाई चाहिँ कोरियनमा के भन्छ? येल्मु है, येल्मु। अंग्रेजीमा के भन्ने हो? योङ ऱ्याडिस है, योङ ऱ्याडिस। त्यसैगरी अर्को तरकारीको नाम रहेको छ फसत है, फसत। च्याउलाई चाहिँ कोरियन भाषामा के भन्छ? फसत है, फसत। र अंग्रेजीमा के भन्ने हो? मसरुम, मसरुम। त्यसैगरी अर्को छ थोमाथो है, थोमाथो। टमाटरलाई चाहिँ कोरियनमा के भन्छ? थोमाथो है, थोमाथो। र अंग्रेजीमा के भन्ने हो? टोमाटो है, टोमाटो। त्यसैगरी अर्को छ खोङ है, खोङ। सिमीहरू अथवा गेडागुडीहरूलाई चाहिँ के भन्छ त? खोङ है, खोङ। र अंग्रेजीमा बिन्स, बिन्स। त्यसैगरी अर्को तरकारीको नाम रहेको छ खाङनाङखोङ है, खाङनाङखोङ। राजमा, राजमालाई कोरियनमा के भन्छ त? खाङनाङखोङ है। र इङ्ग्लिसमा के भन्ने हो? किडनी बिन, किडनी बिन। त्यसैगरी अर्को छ खमुन नुने वान्डुखोङ भन्ने छ हैन, खमुन नुने वान्डुखोङ। लोबिया अथवा कालो आँखा भएको सिमी है, बोडीको गेडा भनेर बुझ्दा पनि हुन्छ। बोडीको गेडाहरू अथवा लोबियाहरूलाई चाहिँ कोरियनमा के भन्छ? खमुन नुने वान्डुखोङ है। र अंग्रेजीमा के भन्ने हो? Black eyed pea, black eyed pea. त्यस्तै अर्को तरकारीको नाम रहेको छ खिनखोङ है, खिनखोङ। बोडीलाई चाहिँ कोरियनमा के भन्छ? खिनखोङ है, खिनखोङ। र अंग्रेजीमा के भन्ने हो? यार्लोङ बिन है, यार्लोङ बिन। त्यसैगरी अर्को तरकारी छ वान्डुखोङ है, वान्डुखोङ। केराउहरू है, मटनलाई चाहिँ कोरियनमा के भन्छ? वान्डुखोङ है, वान्डुखोङ। र अंग्रेजीमा के भन्ने हो? ग्रिन पी, ग्रिन पी। त्यसैगरी अर्को तरकारीको नाम रहेको छ खोल्ली फुल्लाओ है, खोल्ली फुल्लाओ।
काउलीहरू अथवा फुलगोबीहरूलाई चाहिँ कोरियनमा के भन्छ? खोल्ली फुल्लाओ है। र अंग्रेजीमा के भन्ने हो? कलिफ्लावर है, कलिफ्लावर। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ फुरोखोल्ली है, फुरोखोल्ली। ब्रोकाउलीहरूलाई कोरियनमा के भन्छ त? फुरोखोल्ली है। र अंग्रेजीमा के भन्ने हो? ब्रोकली है, ब्रोकली। त्यसै गरी अर्को छ याङबेछु है, याङबेछु। बन्दाहरूलाई चाहिँ, बन्दागोबीहरूलाई कोरियनमा के भन्छ? याङबेछु है, याङबेछु। र अंग्रेजीमा के भन्ने हो? क्याबिज है, क्याबिज। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ फेछु है, फेछु। चाइनिज बन्दाहरूलाई के भन्छ? फेछु है। र अंग्रेजीमा के भन्ने हो? नपा क्याबिज है, नपा क्याबिज। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ खोगुमा है, खोगुमा। सखरखण्डलाई चाहिँ कोरियन भाषामा के भन्छ? खोगुमा है, खोगुमा। र अंग्रेजीमा के भन्ने हो? स्वीट पोटेटो, स्वीट पोटेटो। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ मा है, मा। तरुलहरूलाई चाहिँ के भन्छ? मा है, मा। र अंग्रेजीमा के भन्ने हो? याम है, याम। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ ओखुरा है, ओखुरा। भिन्डीहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ त? ओखुरा है, ओखुरा। अंग्रेजीमा चाहिँ के भन्ने हो? ओक्रा है, अथवा लेडिज फिङ्गर, ओक्रा अथवा लेडिज फिङ्गर। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ येजु है, येजु। करेलालाई कोरियन भाषामा के भन्छ त? येजु है, येजु। र अंग्रेजीमा के भन्ने हो? बिटर गोर्ड है, बिटर गोर्ड। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ होरीबेङबाक है, होरीबेङबाक। लौकालाई चाहिँ कोरियन भाषामा के भन्छ? होरीबेङबाक है, होरीबेङबाक। र अंग्रेजीमा के भन्ने हो? बोटल गोर्ड है, बोटल गोर्ड। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ फेम छोरोङबाक है, फेम छोरोङबाक। चिचिन्डोहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? फेम छोरोङबाक है, फेम छोरोङबाक। र अंग्रेजीमा के भन्ने हो? स्नेक गोर्ड है, स्नेक गोर्ड। त्यसै गरी अर्को छ प्यौजोखान छोरोङबाक है, प्यौजोखान छोरोङबाक। परवलहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? प्यौजोखान छोरोङबाक है, प्यौजोखान छोरोङबाक। र अंग्रेजीमा के भन्ने हो? पोइन्टेड गोर्ड है, पोइन्टेड गोर्ड। त्यसै गरी अर्को नाम छ सुसेमी है, अथवा सुसेमी ओई भन्दा पनि हुन्छ। घिरौलालाई चाहिँ कोरियन भाषामा के भन्छ? सुसेमी है, सुसेमी अथवा सुसेमी ओई, सुसेमी ओई। र अंग्रेजीमा के भन्ने हो? स्पन्ज गोर्ड है, स्पन्ज गोर्ड। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ नुङसन छोरोङबाक है, नुङसन छोरोङबाक। तुरै अथवा झिङ्नी अथवा पाटे घिरौलाहरूलाई चाहिँ के भन्छ कोरियनमा? नुङसन छोरोङबाक है, नुङसन छोरोङबाक। र अंग्रेजीमा के भन्ने हो? रिज गोर्ड है, रिज गोर्ड। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ थोङआ है, थोङआ। कुभिन्डोहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? थोङआ है, थोङआ। र अंग्रेजीमा के भन्ने हो? एस गोर्ड है, अथवा वाक्स गोर्ड, एस गोर्ड अथवा वाक्स गोर्ड। त्यसै गरी अर्को तरकारीको नाम छ खासिएजु है, खासिएजु। चठेल अथवा झुसे करेलालाई के भन्छ कोरियनमा? खासिएजु है, खासिएजु। र अंग्रेजीमा के भन्ने हो? स्पाइन गोर्ड है, स्पाइन गोर्ड। त्यस्तै अर्को छ आइबी गोडु है, आइबी गोडु। कुन्द्रुहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? आइबी गोडु है। र अंग्रेजीमा के भन्ने हो? आइभी गोर्ड है, आइभी गोर्ड। त्यसै गरी अर्को नाम रहेको छ छुक्सुन है, छुक्सुन। तामाहरू अथवा बाँसको टुसाहरूलाई कोरियनमा के भन्छ त?
छुक्सुन है, छुक्सुन। र अंग्रेजीमा के भन्ने हो? ब्याम्बु सुट है, ब्याम्बु सुट। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ छायौथे है, छायौथे। इस्कुसहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? छायौथे है, छायौथे। र अंग्रेजीमा के भन्ने हो? केयोट है, केयोट। त्यसै गरी अर्को तरकारीको नाम रहेको छ फिठुरुठु है, फिठुरुठु। चुकन्दरहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ त? फिठुरुठु है, फिठुरुठु। र अंग्रेजीमा के भन्ने हो? बिटरुट है, बिटरुट। त्यसै गरी अर्को छ थोइजी छादु है, थोइजी छादु। अमडाहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? थोइजी छादु है, थोइजी छादु। र अंग्रेजीमा के भन्ने हो? होक प्लम है, होक प्लम। त्यसै गरी अर्को तरकारीको नाम छ फिमाङ है, फिमाङ। भेडे खुर्सानीलाई चाहिँ कोरियन भाषामा के भन्छ त? फिमाङ है, फिमाङ। र अंग्रेजीमा के भन्ने हो? बेल पेप्पर है, बेल पेप्पर अथवा क्याप्सिकम, क्याप्सिकम। स्पेसली यो अलि हरियो र रातो भेडे खुर्सानीलाई चाहिँ फिमाङ भन्छ है, स्पेसली हरियोलाई। त्यस्तै अर्को छ फाफुरिखा है, फाफुरिखा। रङ्गीन क्याप्सिकमहरूलाई चाहिँ के भन्छ? फाफुरिखा है। यो अलिकति अझै बढी गुलियो र अझै बढी कलर हुने क्याप्सिकमहरूलाई चाहिँ के भन्छ? फाफुरिखा है। रातो, पहेँलो, ओरेन्ज कलरको, हरियो भइहाल्यो। यसरी रङ्गीन क्याप्सिकमलाई चाहिँ कोरियन भाषामा के भन्छ? फाफुरिखा है, फाफुरिखा। र अंग्रेजीमा पप्रिका भने पनि भयो अथवा बेल पेप्पर है, पप्रिका अथवा बेल पेप्पर। त्यसै गरी अब केही सागहरूको नामहरू पनि सिकौँ है। खात भन्या छ हैन, खात। रायोको सागलाई चाहिँ कोरियन भाषामा के भन्छ? खात है, खात। र अंग्रेजीमा के भन्ने हो? Mustard greens, mustard greens. त्यसै गरी अर्को साग छ होरोफाइप है, होरोफाइप। मेथीको सागलाई के भन्छ कोरियन भाषामा? होरोफाइप है, होरोफाइप। र अंग्रेजीमा के भन्ने हो? Fenugreek leaves, fenugreek leaves. त्यस्तै अर्को साग छ मुछङ है, मुछङ। मुलाको साग, मुलाको सागलाई चाहिँ कोरियनमा के भन्छ त? मुछङ है, मुछङ। र अंग्रेजीमा के भन्ने हो? Radish greens, radish greens. त्यस्तै अर्को साग छ मेङाजु है, मेङाजु। बेथेको सागलाई चाहिँ कोरियन भाषामा के भन्छ त? मेङआजु है, मेङआजु। र अंग्रेजीमा के भन्ने हो? लाम्सकोटर है, लाम्सकोटर। त्यसै गरी अर्को साग छ आमारान्सु इप है, आमारान्सु इप। लट्टे सागलाई चाहिँ कोरियन भाषामा के भन्छ? आमारान्सु इप है, आमारान्सु इप। र अंग्रेजीमा के भन्ने हो? एमरन्ट ग्रिन्स है, एमरन्ट ग्रिन्स। त्यसै गरी अर्को छ मिनारी है, मिनारी। पानी सागलाई के भन्छ? मिनारी है, मिनारी। र अंग्रेजीमा के भन्ने हो? वाटर पार्सली है, वाटर पार्सली। त्यसै गरी अर्को साग छ सुन्मु है, सुन्मु। सलगमलाई चाहिँ कोरियन भाषामा के भन्छ त? सुन्मु है, सुन्मु। र अंग्रेजीमा के भन्ने हो? टर्निप है, टर्निप। त्यसै गरी अर्को साग छ सेल्लरी है, सेल्लरी। नेपालीमा सेलरी अथवा अजमोट सागलाई चाहिँ कोरियनमा के भन्छ? सेल्लरी है, सेल्लरी। र अंग्रेजीमा के भन्ने हो? त्यही सेलरी है, सेलरी। त्यसै गरी अर्को छ आसुफारागसु है, आसुफारागसु। कुरिलोलाई चाहिँ कोरियन भाषामा के भन्छ त? आसुफारागसु है। र अंग्रेजीमा के भन्ने हो? एस्पारागस है, एस्पारागस। त्यसै गरी अर्को साग छ होबाक्सुन है, होबाक्सुन। फर्सीको मुन्टाहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? होबाक्सुन है, होबाक्सुन।
र अङ्ग्रेजीमा के भन्ने हो? Pumpkin vine shoots, pumpkin vine shoots. त्यसै गरी अर्को साग छ साङछु है, साङछु। सलादको रूपमा खाने सागहरूलाई के भन्छ? साङछु है। र अङ्ग्रेजीमा के भन्ने हो? लेटिस है, लेटिस। त्यसै गरी अर्को साग छ सिगुम्छी है, सिगुम्छी। पालुङ्गोको सागलाई चाहिँ कोरियन भाषामा के भन्छ त? सिगुम्छी है, सिगुम्छी। र अङ्ग्रेजीमा के भन्ने हो? स्पिनिच है, स्पिनिच। त्यसै गरी अर्को साग छ फुछु है, फुछु। लसुन सागलाई चाहिँ कोरियन भाषामा के भन्छ? फुछु है, फुछु। र अङ्ग्रेजीमा के भन्ने हो? गार्लिक चाइब है, गार्लिक चाइब। त्यसै गरी अर्को साग छ सुक्कात है, सुक्कात। धनियाँ जस्तो हरियो सागलाई चाहिँ के भन्छ? सुक्कात है, सुक्कात। र अङ्ग्रेजीमा के भन्ने हो? क्राउन डेजी है, क्राउन डेजी। त्यसै गरी फा छ है, फा। हरियो प्याजलाई चाहिँ कोरियन भाषामा के भन्छ? फा है, फा। र अङ्ग्रेजीमा के भन्ने हो? Green onion, green onion. त्यसै गरी अर्को साग छ केन्निप है, केन्निप। पेरिल्लाको पातहरूलाई चाहिँ कोरियन भाषामा के भन्छ? केन्निप है, केन्निप। र अङ्ग्रेजीमा के भन्ने हो? पिरिल्ला लिप्स है, पिरिला लिप्स। त्यस्तै अर्को तरकारीको नाम छ येनगुन है, येनगुन। कमलको जरालाई चाहिँ के भन्छ? येनगुन है, येनगुन। र अङ्ग्रेजीमा के भन्ने हो? लोटस रुट है, लोटस रुट। त्यस्तै अर्को तरकारी छ उवाङ है, उवाङ। बर्दकको जरालाई चाहिँ कोरियन भाषामा के भन्छ? उवाङ है। र अङ्ग्रेजीमा के भन्ने हो? बर्डक रुट है, बर्डक रुट। त्यसै गरी अर्को साग छ खोसारी है, खोसारी। निगुरोलाई चाहिँ कोरियन भाषामा के भन्छ त? खोसारी है, खोसारी। र अङ्ग्रेजीमा के भन्ने हो? ब्राकन फन है, ब्राकन फन। त्यसै गरी अर्को साग छ खोगुमासुन है, खोगुमासुन। सखरखण्डको मुन्टाहरूलाई चाहिँ के भन्छ त कोरियन भाषामा? खोगुमासुन है, खोगुमासुन। र अङ्ग्रेजीमा के भन्ने हो? Sweet potato vine, sweet potato vine. त्यसै गरी अर्को छ सुक्चुनामुल है, सुक्चुनामुल। मुङको टुसालाई चाहिँ कोरियन भाषामा के भन्छ त? सुक्चुनामुल है, सुक्चुनामुल। र अङ्ग्रेजीमा के भन्ने हो? बिन स्प्राउट्स, बिन स्प्राउट्स। त्यस्तै अर्को छ खोङनामुल है, खोङनामुल। सोयाबिनहरू अथवा भटमासको टुसाहरूलाई कोरियन भाषामा के भन्छ? खोङनामुल है, खोङनामुल। र अङ्ग्रेजीमा के भन्ने हो? Soybean sprouts, soybean sprouts. त्यस्तै अर्को साग छ छुइनामुल है, छुइनामुल। यो चाहिँ जङ्गलतिर पाइने साग हो हैन, जङ्गली साग छुइनामुल। र अङ्ग्रेजीमा के भन्ने हो? एस्ट स्केबर, एस्ट स्केबर। त्यसै गरी अर्को साग छ खोमछुई है, खोमछुई। यो पनि पहाडतिरको जङ्गलमा पाइने साग हो है। पहाडी जङ्गली सागलाई के भन्छ त? खोमछुई। र अङ्ग्रेजीमा के भन्ने हो? फिसर्स र्यागवर्ट, फिसर्स र्यागवर्ट। त्यसै गरी अर्को साग छ आउक है, आउक। लाफा अथवा मालभा सागलाई चाहिँ कोरियन भाषामा के भन्छ? आउक है, आउक। र अङ्ग्रेजीमा के भन्ने हो? म्यालो है, म्यालो। त्यसै गरी अर्को साग छ छङ्गेङछे है, छङ्गेङछे। चाइनिज हरियो सागलाई चाहिँ के भन्छ त? छङ्गेङछे है, छङ्गेङछे। अङ्ग्रेजीमा के भन्ने हो? बोकचोइ, बोकचोइ। त्यसै गरी अर्को छ खेइल है, खेइल केल साग है। केलको सागलाई चाहिँ कोरियन भाषामा के भन्छ? खेइल, खेइल। र अङ्ग्रेजीमा पनि के भन्ने हो? त्यही केल है, केल। त्यसै गरी अर्को साग छ छिखरी है, छिखरी। अब नेपालीमा कास्नी भन्छ के रे है। कास्नी अथवा चिकोरी सागलाई चाहिँ कोरियनमा के भन्छ? छिखरी है, छिखरी। र अङ्ग्रेजीमा के भन्ने हो? चिकरी है, चिकरी। त्यसै गरी अर्को साग छ रोमेइन है, रोमेइन। रोमेन लेटुस सागलाई चाहिँ कोरियन भाषामा के भन्छ? रोमेइन है, रोमेइन। र अङ्ग्रेजीमा पनि के भन्ने हो? रोमेन लेटुस, रोमेन लेटुस है।